ल साथीहरू सबैजनालाई नमस्कार छ। आज चाहिँ हाम्रो यहाँ हर्क साम्पाङ श्रम संस्कृति पार्टीको अध्यक्षको चाहिँ एकदमै धेरै फ्यान पनि हुनुहुन्छ होइन। उहाँले धेरै फलो पनि गरिराख्नु भएको रहेछ पहिलादेखि र उहाँको बारेमा उहाँले के के जानकारी छ त ल एकचोटि यहाँलाई नमस्कार छ।
नमस्कार। अनि मेरो नाउँ चाहिँ कृष्णचन्द्र गौतम हो। म चाहिँ पूर्वेली नै परेँ होइन। मेरो चाहिँ जन्मस्थान चाहिँ तेह्रथुम हो। अनि म
यसपालि भोट केमा?
यसपालि भोट चाहिँ माटोमा नै छ, हर्क साम्पाङलाई नै हो, श्रम संस्कृति पार्टीलाई नै हो।
माटोमा। हर्क साम्पाङको चाहिँ माटो हो। श्रम संस्कृति
अनि
कस्तो लाग्छ हर्क साम्पाङ?
हर्क साम्पाङ मलाई एकदमै असल लाग्छ होइन। हर्क साम्पाङ जस्तो मलाई अरू कोही पनि लाग्दैन, किनभने हर्क साम्पाङको बोली वचनदेखि लिएर उहाँको भावनाहरू म यो सामाजिक सञ्जालमा हेर्छु है, एकदमै राम्रो लाग्छ। अनि उहाँलाई चाहिँ मेरो फुल सपोर्ट छ है। अनि अहिले चाहिँ उहाँले एकदमै देशको लागि देखि लिएर विश्वभरिलाई नै उहाँले चाहिँ श्रमको मार्फतबाट एकदमै जनचेतना जगाउने काम गर्नुभएको छ है। हर्क साम्पाङको श्रम धरानमा मात्रै होइन, धरानमा त उहाँले गर्नु नै भयो र उहाँले चाहिँ अब विश्वभरि नै उहाँको चाहिँ अब यो श्रमको बारेमा चाहिँ जानकारी पनि हुँदैछ। सबैजनाले हर्क साम्पाङ को हुनुहुन्छ, यो श्रम के हो भन्ने कुरा चाहिँ प्राय विश्वभरिकै मान्छेले अहिले बुझ्दै हुनुहुन्छ र अझै पनि भविष्यमा बुझ्नुहुनेछ। उहाँको भिजन केही समयको लागि होइन, अब दीर्घकालीन रूपमा भविष्यको लागि भएको कारणले अझै पनि श्रम के हो र श्रम किन गर्नुपर्छ भन्ने विषयमा चाहिँ सबैले बुझ्नुहुन्छ। र श्रम भनेको चाहिँ एउटा ढुङ्गा बोक्नु मात्रै श्रम होइन। अनि श्रम गर्नु भनेको चाहिँ खालि खोलाखालीमा खेतीपाती गर्नु मात्रै पनि श्रम होइन, एउटा कम्प्युटर चलाउनु पनि श्रम हो जस्तो लाग्छ मलाई। जस्तो एउटा ड्राइभिङ गर्नु पनि श्रम हो जस्तो लाग्छ होइन। अनि जे काम हामी रुपियाँ पैसा, हजुर
हर्क साम्पाङलाई अलिकति घमण्डी भनेर भन्छन् नि,
हजुर घमण्डी होइन, घमण्डी हुनुपर्छ। घमण्डी भएन भने हामीले केही पनि गर्न सक्दैनौँ है। घमण्डी भएन भने हामी केही पनि गर्न सक्दैनौँ। हामीले घमण्ड गर्नु नै पर्छ। तर अब समाजको कुबालो हुने तरिकाको, समाजलाई चाहिँ एउटा भाँडभैलो हुने तरिकाको, समाज भाँडिने तरिकाको घमण्ड चाहिँ गर्नु हुँदैन। तर कुनै काममा हामीले घमण्ड गर्नुपर्छ र हर्क साम्पाङको घमण्ड होइन, म चाहिँ भन्छु आत्मविश्वास हो यो। उहाँले अब प्रधानमन्त्री मै बन्छु भन्नुभएको छ, एउटा उहाँको चाहिँ एउटा यो आत्मविश्वास हो, म नै अब प्रधानमन्त्री बन्छु भन्ने चाहिँ यो आत्मविश्वास हो। अब
उहाँलाई अनि कहिलेकाहीँ जातिवादी पनि भनेर भन्छ कतिले, त्यस सम्बन्धी चाहिँ के भन्नुहुन्छ? के उहाँ जातिवादी हो त?
होइन, जातिवादी होइन उहाँ, किनभने अब श्रमलाई बुझेर जानेले उहाँले सम्मानै गर्नुहुन्छ। अब श्रमलाई नबुझ्नेहरू, अब ती व्यक्तिहरूलाई चाहिँ उहाँले अब केही पनि गर्न सक्नुहुन्न। तर श्रम बुझेर श्रममा उहाँ जानुहुन्छ मानिसहरू भने, जो श्रममा जानुहुन्छ उहाँलाई चाहिँ स्वागत गर्नुहुन्छ जस्तो मलाई चाहिँ लाग्छ है। कसैलाई पनि उहाँले छुट्याउनुहुन्न जस्तो लाग्छ। उहाँले अब सबैलाई नै टिकट दिनुभएको छ, अब चाहिँ उम्मेदवारको टिकट है श्रम संस्कृति पार्टीबाट सबैलाई नै दिनुभएको छ। अब जो जान्छन् उहाँले दिनुहुन्छ, अब नजानेलाई त कसरी खोजेर दिने कुरा भएन होइन। त्यसले गर्दाखेरि हर्क साम्पाङ जातिवादी होइन, हर्क साम्पाङ चाहिँ एकदमै दयालु स्वभावको नै हुनुहुँदो रहेछ। उहाँले चाहिँ अब बाँदरहरूलाई पनि एउटा ख्वाल गर्ने, एउटा देशप्रेमी होइन, अनि श्रमलाई चाहिँ सम्मान गर्ने।
देशप्रेमी मान्छे हो।
म अन्त्यमा के भन्न चाहन्छु
र यो उहाँको पार्टीबाट श्रम संस्कृतिबाट चाहिँ यो काठमाडौँको क्षेत्र नम्बर 10बाट डाक्टर धनबहादुर श्रेष्ठले आज मनोनयन दर्ता गर्नुभयो र यहाँको जनताहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
हजुर अब उहाँलाई होइन, जो आज उम्मेदवार हुनुभएको छ अनि मनोनयन दर्ता गर्नुभएको छ, उहाँलाई चाहिँ तपाईँले चाहिँ एउटा भोट दिनुहोस्, एउटा श्रम संस्कृति माटोलाई चाहिँ माया गरेर उहाँलाई चाहिँ भोट दिनुहोस् भनेर भन्न चाहन्छु।
पुरानो पुरानो पार्टीहरूलाई के गर्ने?
पुरानो पार्टीहरूलाई अब पुरानो पार्टीले यत्रो वर्षसम्म केही गर्न सकेनन् होइन, अब केही विकास ल्याउन सकेनन्, उनीहरूलाई चाहिँ हामीले अब भोट दिनु हुँदैन। तर हर्क साम्पाङले धरानमा हेर्छौँ भने उहाँले चाहिँ अब विभिन्न फ्याक्ट्री पनि खोल्नु भएको रहेछ, श्रम संस्कृति पार्क खोलेर उहाँले धरानको विकासको लागि ठुलो योगदान पुर्याउनु भएको छ। यो नबुझेर मात्रै हो मान्छेले है चाहिँ। अनि उहाँको त्यो धरानमा उहाँले जुन त्यो तरिकाले धरानलाई बनाउनु भएको छ, त्यसरी नै उहाँले अब प्रधानमन्त्री हुनुभन्दा अगाडि त त्यति धेरै काम गर्नुभयो भनेपछि अब प्रधानमन्त्री भएपछि उहाँ र उहाँका समर्थकहरूले झन् कति काम गर्नुहुन्छ भन्ने चाहिँ मलाई एउटा कौतूहलता पनि लागेको छ है। उहाँहरूले चाहिँ कति धेरै काम गर्नुहुन्छ जस्तो पनि मलाई लागेको छ। अब फागुन 21मा चुनाव हुँदैछ है, अब हामीले हेर्छौँ अब भविष्यमा उहाँले गर्नुभएका कामहरू एकदमै धेरै व्यापक हुनेछ जस्तो मलाई लाग्छ।
त
नेपालभरि र विश्वभरिलाई नै उहाँले सन्देश दिनुहुनेछ यो श्रम संस्कृति पार्टीबाट भन्ने मलाई विश्वास लागेको छ। हजुर,
उहाँले भ्रष्टाचारहरू गर्नुहुन्न?
उहाँले गर्नु न भ्रष्टाचार, उहाँले माटोको कसम खाएर बोल्नु भएको छ, भ्रष्टाचार गर्दिनँ भन्नुभएको छ। अब भ्रष्टाचार गर्ने भए अरू पार्टीसँग मिलिहाल्नुहुन्थ्यो नि, रासोपासँग मिलिहाल्नुहुन्थ्यो, उहाँले चाहिँ मिल्नु भएको छैन। उहाँ ती भ्रष्टाचारीहरू,
नयाँ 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 दलहरू मिल्नुपर्छ भनेर भन्छ कतिले होइन। अब उज्यालो नेपाल पार्टी कुलमान घिसिङले खोल्नु भएको छ, यता बालेन र रविको चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टी छ, उनीहरूसँग चाहिँ किन नमिलेको होला?
उहाँहरू अब भ्रष्टाचारीहरू भएको कारणले होइन, उहाँहरूले चाहिँ अब उहाँको भिजन पनि छैन एक किसिमको होइन, देशको लागि गर्ने भिजन पनि छैन।
सहकारी
मलाई त लाग्छ अब चुनाव जितेर उहाँहरूले के चाहिँ गर्नुहुन्छ जस्तो मलाई अचम्म लागेको छ क्या। उहाँको अहिले भिजन केही पनि छैन। यहाँ उहाँहरू चाहिँ अब एउटा केही पनि छैन उहाँको, छैन केही पनि छैन।
ए भिजन केही पनि छैन रासोपाको भनेपछि उहाँहरू हावाको भरमा कुदिरहनु भएको छ।
म 100% हावाको भरमा अब उनीहरू कुदिराख्नु भएको छ।
अनि गफ त निकै मिठो मिठो गर्नुहुन्छ त।
गफ गर्नेले काम गर्दैन नि हजुर, गफमै समय बित्छ, कसरी काम गर्नु र? हर्क साम्पाङ त अब अहिले काम गरिरहनु हजुर।
बालेन चाहिँ कस्तो लाग्छ तपाईँलाई? बालेन
बालेन मलाई पहिला चाहिँ ठिकै लाग्थ्यो होइन, तर अब अहिले बालेन मलाई ठिक लाग्दैन।
अहिले किन ठिक लाग्नु छोड्यो?
ठिक लाग्न छोड्यो। अब नगरपालिकामा धेरै दुःख दियो, गरिबहरूलाई दुःख पनि दिनुभयो बालेन शाहले होइन। विभिन्न नगरपालिका महानगरपालिकामा ती गरिब दुखीहरूलाई बिचरा त्यो उहाँले हटाउनु भयो, बाटो पनि राम्रो बनाउनु त त्यो धन्यवाद छ, तरै पनि उहाँले व्यवस्था गरिदिनु पर्ने हो क्या। त्यो अहिलेसम्म व्यवस्था गरिदिएको छैन नगरपालिकाको। बालेन शाहले नगरपालिकामा कुनै पनि गरी खाने व्यक्तिलाई त्यो व्यवस्था गरिदिनु भएको छैन।
भने उहाँ गरिबहरूको नेता होइन।
होइन, उहाँ त धनीमनीको नेता हो, उहाँसँग भेटघाट पनि गर्न पाइँदैन। अब उहाँसँग जिते पनि कसैले भेटघाट गर्न पाउँदैन।
ए
उहाँलाई भेटघाट गर्न त अब एकदमै धनी हुनुपर्छ, धेरै राम्रो राम्रो कपडा लगाएर जानुपर्छ होइन। हर्क साम्पाङ जस्तो त्यो चप्पल लगाएर अनि त्यस्तो धैले मैले भएर उहाँलाई भेट्न गयो भने उहाँलाई कहिले पनि भेट गर्नुहुन्न जस्तो लाग्छ। त्यसले गर्दा हर्क साम्पाङ मलाई ठिक लाग्दैन
कुनै मिडियाहरूसँग पनि बोल्नुहुन्न, जनताहरूसँग भेटघाट गर्नुहुन्न।
हजुर। त्यो उहाँले त्यो कसैलाई त्यो उहाँको मनसाय नै व्यक्त गर्नुहुन्न क्या, किनभने उहाँको भिजनै केही छैन।
अहिले
भिजन नहुनेले के चाहिँ भन्नु र?
त अब झापामा गएर चाहिँ केपी ओलीको विरुद्धमा लड्ने भन्दै हुनुहुन्छ।
अब झापामा त केपी ओलीलाई हराउनु गाह्रै छ, किनभने केपी ओलीलाई
त्यहाँ श्रम संस्कृतिको तर्फबाट समीर तामाङ पनि हुनुहुन्छ।
किनभने अब केपी ओलीलाई हराउनु पनि गाह्रै छ बालेनले, किनभने केपी ओलीले देशको लागि नगरे पनि अब एउटा झापाको लागि चाहिँ धेरै गर्नुभएको हो होइन। केपी ओलीले चाहिँ झापाको लागि धेरै गर्नुभएको छ, देशको लागि गर्नु भएन होला, त्यो छुट्टै कुरा हो। केपी ओलीले झापाको लागि धेरै गर्नुभएको छ भन्दैमा केपी ओलीलाई नै मैले सपोर्ट गरेको छैन, म कसैको झोले पनि होइन, तर जस्तो अवस्था देखिएको छ त्यस्तै कुरा गरेको।
अहिलेसम्म चाहिँ कुन पार्टीलाई भोट हाल्दै हुनुहुन्थ्यो?
अहिले चाहिँ हामी अब पहिला अब एमालेलाई हालिन्थ्यो होइन, अब अहिले चाहिँ त्यो हालिँदैन। अब श्रम संस्कृति पार्टी पहिला थाहा थिएन होइन, माटोमा अब माटो नै हो, अब माटो चाहिँ हामीलाई चाहिन्छ, माटो चाहिँ अब
ए भनेपछि माटोमा हाल्ने। अबको विकल्प भनेको श्रम संस्कृति नै हो नेपालमा,
हो श्रम संस्कृति नै हो। अब श्रम संस्कृति बाहेक अरू कुनै विकल्प छैन, अरू पार्टी काम छैन।
अरू पार्टी काम छैन। अनि रवि
रवि त अब त्यो सहकारी ठग भनेर सबैले भनेका छन्, अब सबैले भनेका छन्, अब एउटाले मात्रै भनेर मिडिया सबै नै फेसबुक सामाजिक सञ्जालै सबै सहकारी ठग भनेर
अनि करोड करोड त्यत्रो करोड करोड धरौटी राखेर निस्क्यो त कहाँबाट आयो त्यो पैसा?
त्यो खोइ अब स्रोत त खुलाउनु पर्ने हो, अब खुलाउँछ नि खुलाउँदैन, भविष्यमा भविष्यले बताउला होइन। त्यसले गर्दाखेरि उहाँलाई अब कसैले पनि मन पराउँदैन। अब त्यस्तो उहाँ अरूलाई गरिबलाई ठग,
पहिला पनि दुईचोटि गृहमन्त्री हुनुभयो नि उहाँ त।
दुईपल्ट गृहमन्त्री हुँदा पनि रवि लामिछानेले केही पनि गर्न सक्दैन, उहाँको भिजनै छैन क्या। भिजन नभएको कारणले हर्क साम्पाङको जस्तो भिजन हुनुपर्छ क्या। उहाँले अब जनताहरूलाई चाहिँ एउटा नेपालमै रोजगार दिने भन्नुभएको छ होइन।
उहाँले त एमसिसीको चाहिँ उहाँले त उयो गर्नुहुन्छ, एमसिसी ल्याउनुपर्छ नेपालमा भन्छ। तपाईँलाई एमसिसीको बारेमा थाहा छ?
कसले एमसिसी भनेको मलाई थाहा छ, एमसिसी चाहिँ घातक हो। एमसिसीले चाहिँ नेपालमा भलो गर्दैन होइन। त्यो
हर्क साम्पाङले त एमसिसीको त विरोध गर्छ नि।
विरोध गर्नुहुन्छ उहाँले त, एकदमै विरोध गर्नुहुन्छ हर्क साम्पाङले, पहिल्यैदेखि विरोध गरेर छ। धरानमा पनि उहाँले एक्लै लड्नु भएको रहेछ एमसिसीको विरुद्धमा।
भनेपछि एमसिसी धारीहरूले चाहिँ एमसिसी ल्याउनुपर्छ भन्नेहरूलाई चाहिँ भोट दिनु हुँदैन तपाईँको विचारमा?
दिनु हुँदैन, कहाँ भोट दिनु हो? एमसिसी त्यो घातक, एउटा घातक योजना हो त्यो। एमसिसी परियोजना भनेको घातक हो, त्यो नेपालको हितमा छैन। त्यसले गर्दाखेरि नेपालमा
ल यो अब आउँदै गरेको चुनाव फागुन 21 गतेको लागि अन्तिममा के भन्न चाहनुहुन्छ?
फागुन 21 गतेमा के भन्न चाहन्छु भने, जति पनि यो मिडिया हेर्दै हुनुहुन्छ, म के भन्न चाहन्छु भने फागुन 21मा माटोलाई नै हामीले भोट दिनुपर्छ। माटोले नै अब नेपालको विकास गर्छ, माटोले नै अब गरिब जनताको चाहिँ एउटा भलो हुने काम गर्छ होइन। गरिब जनतालाई चाहिँ एउटा रोजगार दिने काम पनि माटोले नै गर्छ। अब श्रम संस्कृति पार्टीबाटै गर्छ, हर्क साम्पाङज्यूकै पार्टीले अब सबैलाई एउटा चाहिँ रोजगार दिने कामहरू अनि देशमै रोजगार सिर्जने। अनि अहिले धरानमा उहाँले जुन कल कारखाना खोल्नु भएको छ, बेसार उद्योग खोल्नु भएको छ, साबुन खोल्नु भएको छ, उहाँले अब पार्टी खोल्नुभन्दा अगाडि नै एउटा उहाँले फ्याक्ट्री खोलेर एउटा जनताको लागि एउटा रोजगार दिने काम गर्नुभएको छ। एउटा सरकारले गर्न नसक्ने काम चाहिँ हर्क साम्पाङले गर्नुभएको छ जस्तो मलाई लाग्छ।
पार्कहरू पनि बनाउनु भएको छ नि,
पार्क पनि बनाउनु भएको छ, एकदम राम्रो। फेसबुकमा हामी हेर्छौँ होइन, त्यहाँ जान त बाटो।
दिनमा 2.5 लाखसम्म उठ्छ त्यहाँ।
हजुर, त्यस्तो व्यक्तिलाई भोट नदिएर अब कसलाई त्यो नबुझ्नेहरूलाई मात्रै अरू पार्टीलाई भोट दिने हो होइन, रासोपाहरूलाई। अनि
सबैले माटोलाई नै, श्रम संस्कृतिलाई नै भोट दिन भन्नुहुन्छ।
सबैलाई म त नेपालभरि जति पनि विश्वभरिमा छरिएका नेपालीहरू हुनुहुन्छ, जसले भोट दिन पाउनुहुन्छ होइन, अब विश्वमा।
ल यहाँलाई धेरै धेरै धन्यवाद। तपाईँको नाम एकचोटि भनिदिनुहोस्।
मेरो कृष्णचन्द्र गौतम हो हजुर।
ल धन्यवाद यहाँलाई, thank you so much.
ल सबैलाई नमस्कार।